एकदम स्पेसल मेरो मन मुटुको मान्छेलाई पनि हजुरहरूलाई भेटाउन देखाउँदिनँ, समय आएपछि देखाउँछु एकछिनमा। मी बाबु अनि मेरो स्पेसल सामान भएर जान लाग्यौँ क्या। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले बिहानको 6 बजे नै भिडियो स्टार्ट गर्दैछु। अनि आज मेरो एकदम स्पेसल मेरो मन मुटुको मान्छेलाई पनि हजुरहरूलाई भेटाउन जाँदैछु। अहिले चाहिँ मैले देखाउँदिनँ, समय आएपछि देखाउँछु एकछिनमा। अनि हजुरहरूले आजको भिडियो पनि मन पराउनु हुनेछ भन्ने आशा गरेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदै हो भने बिहान बिहान बाबु पनि रेडी भइसकेछिन्। हामी चाहिँ बेनीमा रहेको महारानीथान मन्दिरमा जाँदैछौँ दर्शन गर्नको लागि। म धेरै भयो जाने भनेर सोचिराखेको थिएँ, अनि जाने भएपछि नयाँ वर्ष लागेपछि जाउँ भन्ने सोचेर नयाँ वर्षको बेलामा ठ्याक्क जान लागेको। आज चाहिँ यस्तो दिन दिन जुर्यो पुसमा आएको बेलामा, त्यही भएर। अनि को हो त मेरो स्पेसल मान्छे, अनि त्यो पनि देखाउने छु हजुरहरूलाई। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। ल गाइस, हामी चाहिँ घरबाट निस्किनु लागेको, ठ्याक्क ठ्याक्क पानी पनि पऱ्यो, छाता ओढेर जानुपर्ने भयो। हेर्नु न, अब बर्खा लाग्न लाग्यो, पानी पर्यो पानी पर्यो। म, मम्मी, बाबु अनि मेरो स्पेसल सामान भएर जान लाग्यौँ क्या। मम्मी जाऊँ। ल गाइस, हामी चाहिँ ट्याक्सीमा चढिसक्यौँ।
ए मन्दिर भएर आएको के राख्ने यहीँ राख्ने, बाबा राख्ने यहीँ राख्ने, मैले यहीँ राख्ने।
मम्मी भयो माथि अगाडि बस्नु भयो।
ए
मेरो स्पेसल पर्सन आइसकेपछि म देखाउँछु हजुरहरूलाई। कति औल्याएर आयो। हामी चाहिँ फेरि जाँदैछौँ। ल गाइस, हामी चाहिँ महारानीथान आइपुगेका छौँ। यी चाहिँ मेरो बेस्ट फ्रेन्ड हुन्। यिनी चाहिँ अमेरिकाबाट आइपुग्यो हुन् मलाई भेट्नको लागि, मात्र मेरो लागि आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि। पोहोर नि ठ्याक्क म वैशाखमा आएको थिएँ, अनि अहिले नि ठ्याक्क वैशाखमै आउने जुऱ्यो के। अस्ति चाहिँ वैशाख 1 गते आएको थियौँ हामी गौतमतिरमा, अहिले चाहिँ 3 गते आएको छु म। गाइस, हामी चाहिँ नरिवल किन्यौँ, अरू चाहिँ मम्मीले सबै ल्याउनु भएको छ, नरिवल मात्र किन्यौँ यहाँबाट। अनि टोकरी पनि दिनुहुँदैछ क्या। अम्बुले चाहिँ उता नरिवल पखाल्न चाहिँ, मेरो पनि पखाल्देऊ न, आफै पखाल्नुपर्छ। ल त्यो टोकरीसितै पखाल्नु हुँदो रहेछ। जय माता दी। ल म त दर्शन गरेँ, हजुरहरू पनि गर्नुहोस्। यही हो महारानीथानको मन्दिर। यता चाहिँ तल काली गण्डकी बगिरहेछ, मुस्ताङतिरबाट आउँछ। हामी चाहिँ पूजा गर्न लागिरहेका छौँ अहिले चाहिँ मन्दिरमा। यता पण्डितजी हुनुहुन्छ, उनी चाहिँ घुमेर आउँदैछन् के। अनि यो आज चाहिँ भिड रहन्छ कि, यहाँ कस्तो भिड हुन्छ, आज चाहिँ भिड छैन। जय माता दी, जय माता दी, जय माता दी।
हरिः ओम।
गाइज, हामीले पूजा पनि भ्याइसकेका छौँ, टिका पनि लगायौँ। अम्मुले चाहिँ बाबुसँग फोटो खिच्न लगाइछिन् अनि मेमोरीको लागि हामीले फोटोहरू नि खिच्यौँ। अब चाहिँ घरतिर जाँदैछौँ। जय माता दी, जय माता। अब हामी चाहिँ घर फर्किँदैछौँ। कस्तो लाग्यो तिमीलाई दर्शन गर्न?
राम्रो राम्रो आनन्द आयो।
सो कहिलेदेखि सोचिराखेको थिएँ मैले, आज पुरा भयो कि बल्ल आउनु पाएँ, एकदम खुसी लाग्यो। त्यही पनि अम्बिकासित आउनु पाउँदा त झन् कति हो कति खुसी म त। तिमीसित आउनु लेखेर रहेछ कि, हेर न यो वर्ष। ओके
हामी माथि गएर जाने अनि बसाल्छ।
ए ओके। ल गाइज, हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ, फोटो खिच्दै भिडियो बनाउँदै रमाउँदै। मन पछाडि आउनुभएको छ, कोही अगाडि गएका छन्, म चाहिँ बिचमा छु।
होइन, अगाडि भन्नु न।
यहाँ चाहिँ सल्लाह गाडी छ कि एकदम राम्रो छ है, पुरै सल्लाहै सल्लाह। म अगाडिको नजारा देखाउँछु हजुरहरूलाई कालीगण्डकीको, जुन मुक्तिनाथदेखि बग्दै आएको छ त्यो देखाउँछु म हजुरहरूलाई।
कता आइपऱ्यो आएको बोलाइस क्या हो?
कालीगण्डकी उताबाट मुस्ताङबाट बग्दै आएको छ।
यहाँबाट टिप्दैन, यहाँबाट मैले।
हेलो, हामी चाहिँ बेनी बजार घुम्दैछौँ।
बजारमा छौँ अहिले।
ल गाइज, हामी चाहिँ गाडीबाट झरिसक्यौँ। मम्मीका चाहिँ घर आफ्नो घर झरिन् छमर्के। हामी चाहिँ घर जाँदैछौँ, बाबु आइछिन् पछाडिबाट। ल गाइज, फाइनल्ली म घर आइसकेँ मन्दिर दर्शन गरेर। आयो हजुरहरूलाई आजको भिडियो नि मन पऱ्यो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब चाहिँ भिडियोलाई इन्डिङ गर्छु। Thank you so much, bye, love you all.